छिटो जाने, पानी परिसक्यो, भोक लागिसक्यो। ओन्छेना खाजा मागेको दिदी खाने। ल।
बाई गाइसहरू, बाई गाइस। हाम्रो केटाहरू, तरुनीहरू, बुढी तरुनी गएले हाम्रो छामीहरू। ढेँडो खाने मान्छेहरूको अनुहारहरू।
अनुहार देखाएको मान्छे जतिको
अब यो ढेँडो खाएर हामी धान उठाउनु जानुपर्छ नि त, बल निकाल्नु पर्यो।
क्या है ये? Hello everyone, good morning. आऊ भाले, आऊ गयो भाले। Hello everyone, good morning. अनि फ्याफुल हजुरलाई स्वागत छ मेरो च्यानलमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। आजको नयाँ भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। अब तिहार पनि सक्यो, दसैँ पनि सक्यो, छठ पनि सक्यो साथीहरू। अनि अब चाहिँ बाहर खेतको काम सुरु पनि भयो। अब चाहिँ धानहरू काट्ने यताउति स्टार्ट भयो। अनि त्यस पछाडि हाम्रो चाहिँ धान काटेको अस्ति, अनि हिजो गरिहाल्यो। अब आज चाहिँ धान उठाउन लगाएको। अनि सबैजना जानुहुन्छ अरे यो टोलको सबैजना गुन्द्री बुन्नलाई पराल लाने अरे सबैजना। त्यही भएर सबैजना आउनु भइरहेछ घरमा। घरमा आएर सबैजना जानुहुन्छ बारीमा आज चाहिँ। अनि आज चाहिँ सबैजना तर माइजूहरू पनि आउनुहुन्छ अरे सबैजना गुन्द्री बुन्नलाई पराल लानको लागि। अनि सबैजना सहयोग गर्न आउनुहुन्छ अरे। धानहरू बाँध्ने, छुर्ने, चुर्ने गर्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ अरे। सो अब चाहिँ हामी ढेँडो सेडो खाएर, ढेँडो खाएर जान लागेको, खाना खाएर जान लागेको। काकीहरू पनि आउनु भएको छ, पर माथि घरको फुपूहरू पनि आउनु भएको छ खाना खानलाई। सो अब चाहिँ हामी खाना खाएर जानुपर्ने हुन्छ साथीहरू। मेरो हात चाहिँ जुठै छ, मलाई अचार पिनेको है साथीहरू। यस्तै छ हाम्रो गाउँघरमा काम, काम त कहिले पनि सकिँदैन साथीहरू। मेरो फुल पनि यस्तो राम्रो भइरहेछ, हेर्नु यस्तो राम्रो भइरहेछ मेरो फुल चाहिँ। दुईवटा फुलिसकेको छ, यहाँ चाहिँ तिनवटा। है अब चाहिँ म यो कबडीको साथमा खाना खान्छु। लेट चाहिँ साथीहरू, के गर्छु हजुरलाई देखाउने छु। झिङ्गे माछाको अचार।
हेलो एभ्रिवान, म चाहिँ जाँदैछु खेतमा, खेत पुग्न लागिसक्यो। त्यो चाहिँ हामीले सुकाइराखेको धान हो, ठ्याक्कै लगाएर खाने। यहाँनिर बाटो यस्तो दामी छ। सो जाँदैछु हामी। पछाडि चाहिँ काकी र फुपूहरू आउनु भइरहेछ। सो साथीहरू, आज पानी नपरे हुन्थ्यो, बादल यस्तो छ लागिरहेछ, मौसमले च्यालेन्ज दिइरहेको छ साथीहरू। हामी पनि मौसमलाई च्यालेन्ज दिएर छिटो छिटो काम गर्नुपर्ने हुन्छ। सो यो धान भिज्यो भने हामीले खाना खान पाउँदैन, खान पाउँदैन। अझै दुई ठाउँको बाँकी छ धान काट्नुलाई, भर्खर त एउटा सक्यो, यो चाहिँ अलिक थोरै हो, दुई फोक्टा, अरूमा चाहिँ अलिक धेरै धेरै छ साथीहरू। म पनि सक्नुहुन्न भने सक्नुहुन्न।
दिदीले बेगर चाहिँ साह्रै दुःख पाउँदो रहेछ दिदी साथीहरू। कति हो सजिलो भएको थियो दिदी र मलाई मेला जानलाई। अहिले चाहिँ एक्लै भएको छु, म काममा पनि जान पाएको छैन काठमाडौँमा। बुवा मम्मी बिरामी भयो, यसो काम गर्ने मान्छे पनि छैन, त्यही भएर म त अफिसबाट फोन गरेर बोलाउनु भइरहेछ हामीलाई चाहिँ। पछाडि माइजूहरू नै आउनु भइरहेछ, आजको मम्मी र माइजू जस्तो लागेको छ मलाई चाहिँ। म चाहिँ टक्क लगाएर काम गर्नुपर्ने हुन्छ साथीहरू। खाना पानी तर मिल्दैन खाँदैन। चाहिँ राखेको ढुङ्गा फाल्नु पर्यो। यो सबै गर्नुपर्छ हजुर। आने नि देश बाहिर पनि आने नि, अनि देश बाहिर पनि एक दिनभन्दा आने मैले बोर्न आउनु थियो।
रमाइलो डाँडो, रमाइलो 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 डाँडो, रमाइलो।
उता मुठा बाँड्न सुरु भयो। अब चाहिँ फुपूहरूले हान्नु भइरहेको छ मुठा बाँड्नको लागि। बाहिर फुपूले हान्नु भइरहेछ त्यहाँ।
पैसा के।
उता मुठा बाँड्न सुरु भयो। अब चाहिँ फुपूहरूले हान्नु भइरहेको छ मुठा बाँड्नको लागि। बाहिर फुपूले हान्नु भइरहेछ त्यहाँ।
हामी काम लगाएर उमङ यार ग्राइन्डर ल्याइदिइ पाउँला।
लदाङ।
तिमीलाई हामी काम लगाएर उमङ यार ग्राइन्डर ल्याइदिइ पाउँला।
कायम जा यारे हर बङ वा।
खोइ खोइ नानी।
खै खै नानी हेरम कहाँ बरु भयो।
मैले आज दिइहाल्छ नि, के पिर गरेको, जाउँ जाउँ भित्र।
के
के
खबर खन के बोलमा अब।
बाबा।
के भयो?
के भयो?
के भयो?
के भयो?
आसेल पान्छ गन्जा खाना हो पाम फेरि होला।
फसादी
कहिले चाङ्नी लानु हो लो नाम तिम्रो बोला।
मला। ताप्लेको मिवा।
कुलोर जान उतिर फस्ती मोरा उति छेक्याम भयो फसादी उति छेक्याम भयो।
जेठेसम्म भयो दिनभर लाग्छ है। हाम्रो खेतालोहरू।
साथीहरू हामी चाहिँ ठेसर आएको रहेछ गाउँ त्यहाँ अगाडि, त्यो ठेसरमा हाल्न लगाएको त्यो त्यहाँ छ। अहिले चाहिँ हामी नर्सरी यसमा सबैजनाले ठेसरमा हाल्नु छिटो हुन्छ अरे, सबैजना सहयोग गर्नु भयो नि त। अनि यो पराल बुन्ने भन्नु पराल चक्टे गुन्जोको लागि पनि गर्ने भन्नुभएको थियो, तर यो सबै भिजेको यो हुँदैन, अब बरु ठेसरमै लगाए हुन्छ छिटो हुन्छ, यो दिनभरि पनि सक्दैन भन्नुभयो सबैले। अनि सो अब चाहिँ हामी ठेसरमा लगाउनु लागेको, ठेसरमा हाल्यो भने त आधा घन्टामै सकिन्छ नि त यो। सो अब यो ओछ्याएर गर्नु लागेको लाउनु भइरहेको छ, टक्क लगाएर उहाँ चाहिँ मुठो बाँध्नु भइरहेछ यसरी। अब सो अब चाहिँ हामी चाहिँ कहाँ राख्ने हो त्यो गरेर अब चाहिँ हामी सघाउनु पर्ने हुन्छ। त्यहाँ ट्र्याक्टर बज्यो, त्यहाँ स्टार्ट भइसक्यो। अब हामी छिटो गरेर यो सबै उताबाट त्यहाँबाट यहाँ लानुपर्ने हुन्छ। मजा आएको छ?
मजा आएको छ।
ल ठिक छ, ठिक छ, ठिक छ नि फुपू, ठिक छ नि फुपू।
ठिक छ एकदम।
नरुनु नरुनु, धानका भात खानुपर्छ। आइया ल अब चाहिँ हामी ठेसरमा हाल्न लागेको, केटीहरू रेडी भइसक्यो त्यहाँ। हाम्रो केटीहरू, हाम्रो केटाहरू, ए तरुनीहरू,
बुढी चरुनी।
बुढी तरुनी गएले हाम्रो छामीहरू। आन्टी लभर, आन्टी लभर हजुर। हाम्रो चाहिँ ठेसर हो, यसमा धान हाल्नुपर्ने हुन्छ। मुठा बाँधेर चाहिँ एकदम ढिलो हुने भएर हामीले यसमा हाल्न लागेको होइन त, हो आन्टी लभर फुपू, आन्टी लभर हेर्नु त।
ए आन्टी लबरा
ओइ परल नानो तोर थाया मिले सुन्ने थाहा त हो गइल वाले
के का दबरम किलो गुण जाल बारले है जस्तो
जस्तो गुसी गाडी कुन छैन ओइ त्यसलाई फेरि यो परल टवरी
खाना मिसै दिल पाउँछु मार ताइला
झालो भाइ झालो।
नाङ मार माएन यार त होला
भाइ रो खाल्दरी मार हो बाम
यहाँ चाहिँ थाप्ने हो, त्यहाँबाट चाहिँ हाल्ने, अनि त्यहाँबाट चाहिँ पराल
हो
लाना हेर ल
जान्छ,
लाना तोर आनी त ल
तुइ त बा
यहाँबाट चाहिँ पराल जान्छ।
कोन उ त राप सही त तारा इगि तालका फेरि
त्यहाँबाट भयो हामी थाप्नु लाग्यो। धान हालेको हेर्नु यहाँ। ओ my God, गर्मी यस्तो हुँदैछ कि। हेलो गर्नु न।
My style.
होला त।
सिलडी मेल्ने।
टुजला ठो भगवान्। सक्यो सक्यो, अब गाडीमा लानुपर्छ, अटोमा लानुपर्छ धान टक्क लगाएर सकेपछि। हजुर के मोबाइल हो क्याङ? त्यति मात्र हो। अझ नआउँदैन फेरि अघि सुरुबाट ल। खतरा डान्स। हामी चाहिँ अब पराल लान लगाएको, अटोमा लगिसक्यो धान चाहिँ। अनि चाहिँ हजुरहरू यहाँ चाहिँ भाँडा हाल्नलाई रेडी गर्दैछौँ। फुपूहरू यसरी बुनेर अनि यसरी राख्नुपर्छ। अनि यहाँ चाहिँ यहाँ माथि तर पराल राख्ने, अनि यसरी भारी बनाउने, अनि हाम्रो बोकेर टुइँ टुइँ डाँडाबाट जाने केटीहरू यस्तै छ। लुङमा
अलि यता गरौँ
ऐया युङमा दुईटा। ल
ढुङ्गा लगाएर मुबरी सराती
के बोला
भिडियोमा
भिडियो नम्बर 1 छाडीहरू बनाऊ है। नाकको सुरु भन्नुभएको
नाको
खेपा जाके त नि
आज
साईमा सम्पर्क गर्नु होला अरे।
भन्यो अघि झन्डै बेरेको
डोरी पनि मात्र होइन, मान्छे नि बेर्छ अरे फुपूले त। ल हामी सबैले बेर्छौँ यसरी मिलेर।
सबै बेर्छ है, सबैले बेर्छ। हेर्नु गाइज, सबै बेर्छ हामीले त।
यस्तो देखाउनु न, यस्तो हाम्रो यस्तो छ गाइस भनेर।
हेर्नु गाइज, हाम्रो यस्तो यस्तो छ हेर। हेर्नुहोस् गाइज, हाम्रो खेतबारी हो। धान काट्न आएको, धान उठाउन आएको।
धान हेर्ने क्या।
ठेसरमा हाल्यो, अब बोरामा हाल्ने अनि घर लाने।
बोरामा हालेर घर पुग्ने, बोरामा हाल्नु भन्नु नि तपाईँको।
अब धान फटाइसक्यो, अब चाहिँ हामी अब चाहिँ धान बोकेर जाने भनौँ न।
अब त धान बोकेर जाने,
धानको पराल
अब बोरा बोकेर जाने, हाल्ने झिक्ने
अब भारी बोक्ने, भारी हाल्नलाई यसरी बेर्दा छौँ हामीले। कता ल के अरे
बेरा छौँ।
त्यो तनिलो गएको अरे।
के अरे म त
यो
तपाईँबाट पनि देखाउनु न फुपू, यस्तो क्यामेरा तपाईँबाट देखाउनु न घुमाएर।
यतापट्टि
हो यसरी हो, सिधा भएन भएन, हो यसरी हो।
यता यसरी,
त्यसरी अगाडि गर्नु हात चाहिँ हो, सिधो गर्नु, सिधो यस्तो गर्नु न, क्यामेरा छेक्यो तपाईँको हातले। हो अलिक उता गर्नु, अलिक उता टाढा, अलिक तल गर्नु भुल्टो।
ए ल ल यसरी
हो बोल्नु अब।
बोल्यो बोल्यो बोल्यो।
अँ बोल्यो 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 बोल्यो,
ल छिटो छिटो गर्नु ल
गरिरहेको छु गरिरहेको छु।
काम
ल, काम गर्ने छिटो ढिलो भइसक्यो।
हो ल ल ल
छिटो जाने,
पानी आइसक्यो, पानी आइसक्यो
ल
पानी परिसक्यो,
गाईहरू,
अँ
भोक लागिसक्यो।
पानी आइसक्यो गाईहरू।
भयो।
ओन्छाने खाजा मागेर दिने, खाने
खाने खाने
खाने। ओन्छान ओन्छान कहाँ छ कुनी, के गरेको छ कुनी ओन्छान?
अन्छान घरमा,
खाजा बनायो बनायो ओन्छानले।
अन्छान त्यहाँ है।
ओन्छानलाई हान्नुपर्छ बनायो भने, ओन्छानलाई हान्नुपर्छ अहिले बनाएर खाजा बनाएन भने।
हान्ने
अन्छानलाई किन हामी
खाजा बनाएन भने हान्ने।
यस्तो यस्तो गर्नु, कहिले काहीँ चाहिँ यस्तो घुमाउनु, पछाडितिर पनि घुमाउनु। तपाईँ बोल्ने बेला तपाईँ पनि फर्काउनु क्यामेरा।
हुँदैन है यो।
भएन।
अनि कहाँ राख्ने त नि?
यता।
ऊ माथि राख। अहिले चाहिँ
है।
खाती चाहिँ त होला रबङमा।
जुरी बम्मल का जुरी बम्मल का
के मलाई
फेरि लुत लुत क्या आमल धेरै।
नि
फेरि हिलो म
नन्नम लो तैदाल वै तब देखेर के युबा
ngalam ta mo nanai ngalam te ki gibang wala dodar koda hanang song फेरि खुक्सी फेरि सो दल गिरी ता बा क्या यारला मानि दोदा रे कि तारे त चाङको हुँदै
ल ल हो
मोबाइल।
ल त्यो तर धन त्यो तर ल
यसरी राख्नुपर्छ यो चाहिँ, अनि यसमाथि पराल राख्ने अनि भारी कस्नुपर्छ यसरी।
एन्दो सम्बर पाउँथ्यो ए त्यही निकाल्नुहुन्छ यता यता मेरी पराल रोजे होस् मलाई
दुईवटा भारी
मसिनो मसिनो मुढे कि जानु है राजकुमार ज्यू नमको खाना साङ्सी फुर्ती मैले हेर मिच्यु हेर पाउँ ल है मेरो डल्लै कर यहाँ गरे प्ले
चाहिँ भारी कस्न स्टार्ट हुँदैछ।
करो है प्ले वाला आमा एल्ल या जङ्गाल अब नै काल काङ्नुन्दी ल ल कट्ट रुमाल क्यामाले
कोटे खल्तीमा।
कोटेको खल्तीमा।
बाई गाइजहरू,
बाई
बाई गाइज।
Bye bye. मेरो भारी भएन कि वइ
वा कस्तो राम्रो भारी। के हो यो चाहिँ? मठेको भारी, मान्छे अनुसारको भारी हो।
मोटे हो हो गम आज लामो लोगन यार ल ल राङ्नी दाजन तो एगा सुर खोप्लो है
ल ठिक छ। ल तोले यार।
ल।
ल ल त्यहाँ सेको
मुइला उजो गरे खाना थम्दी मुइ मि तो लम मलम जाङ राङ्नी ओम थेना नि नमनि अर्को नाङ नाङ बिजन थिएन नाम
दुई टिप भयो अटोमा फुबा चोरको गाईलाई। गाईलाई हाम्रो भारी भइसक्यो त्यहाँ चारवटा, चारजना लेडीहरूलाई।
ठाउँ पनि छैन, पराल पनि सिक्यो।
अब हामी घर जान लाग्छ साथीहरू, भारी बोकेर।
यति नै हो। कि तपाईँ चाहिँ नचलाएर अटो मात्रै पठाउनु पऱ्यो।
साथीहरू म चाहिँ भारी बोकेर यहाँ बिसाउँदैछु। यहाँनिर रातो न रातो भइसक्यो मेरो हालत यस्तो छ, मेरो कपाल यस्तो उडी बाबा भइरहेछ। भगवती, आँखा पनि एकै बस्नु लागेको हो। तर केही छैन साथीहरू, कमाउनु जानु नपाए पनि गाउँघरमा बसेर पनि आफ्नो आमा बुवासँग बसेर खेतीपाती गरेर यति दुःख गरे पनि आफ्नो आमा बुवासँग बसेर आनन्दले खाना खाएर बस्नु ठुलो कुरो हुँदो रहेछ। बाहिर कमाउनु हिँडे पनि घरको धेरै याद आउँछ, फेरि घरमा बसी फेरि पैसा हुँदैन साथीहरू, तर पनि केही छैन। आनन्दले दाल भात खाने हो, सिस्नु र ढेँडो खाने हो, बस्ने हो साथीहरू आफ्नो आमा बुवासँग। हर कोहीले पाउँदैन यस्तो भाग्य, सो मैले पाएँ साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। यहाँनिर पसिनाले लुजुरुको भिजिसक्यो। खाना खाजा खाँदैछु साथीहरू।
लुम्बिनी, पोखरा, स्वयम्भू, बौद्ध, नबुद्ध यामा पकाउनु।
Bye साथीहरू, thanks for watching. Lots of love. Bye bye. आजलाई यति नै भयो साथीहरू। अब चाहिँ हामी खाना खाएर सुत्नु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ खाजा खाएँ, चौचौ पकाएर खाएको खाजा चाहिँ। सो टाटा, बाई बाई। हेर्नु पऱ्यो त्यहाँनिर। अप्पो बाई बाई साथीहरू, आजलाई यति नै। यसरी दिन हाम्रो बित्छ गाउँघरमा। So bye bye.